अहिले बिहानको 7:30 भएको छ। म एक लटको ड्युटी भ्याएर मेरो यो ड्युटी स्टेसनबाट लोकेसन देखेर पनि थाहा पाउनुभयो होला म कहाँ छु भनेर। सो एक लट ड्युटी भ्याएर अब म लगभग 1 घन्टा जति चाहिँ मर्निङ वाकको लागि चाहिँ निक्लिँदैछु। यो मेरो चाहिँ ड्युटी स्टेसन हो है। अनि ड्युटी स्टेसनबाट चाहिँ अब लाग्दैछु। विशेष गरी चाहिँ अब तपाईँहरूलाई म भनिहाल्छु, खास गरी हाम्रो यो बङ्गलाचुलीमा पनि चाहिँ स्याउ फल्दो रहेछ। सो स्याउ फल्ने ठाउँसम्म जाउँ न त भनेर चाहिँ मैले सोचिरहेको छु। खास गरी अब स्याउ त अब त्यो व्यावसायिक खेती नै गरेको स्याउ चाहिँ होइन, तर पनि मलाई पनि अनौठो लाग्यो हाम्रो बङ्गलाचुलीमा चाहिँ स्याउ चाहिँ राम्रो फल्दो रहेछ, स्याउले चाहिँ राम्रो फल दिन्छ भन्ने सुन्दाखेरि चाहिँ अचम्म जस्तो पनि लाग्यो। सो अब यहाँ चाहिँ राम्रो विज्ञ लिएर होइन, थोरै कुराहरू चाहिँ विज्ञहरूबाट सिकेर चाहिँ स्याउलाई चाहिँ व्यावसायिक रूपमा गऱ्यो भने पनि सफलता मिल्न सक्छ कि। त्यसकारण यो अलिकति यो सन्देशमूलक भिडियो पनि हुनसक्छ। फेरि कतिपयले भन्नुहोला एउटै बोट स्याउ देखाएर चाहिँ के किन गर्न खोजेको भनेर, तर त्योभन्दा पनि हाम्रो यो भेगमा पनि यतिको हाइटमा यस्तो खालको हावापानी भएको ठाउँमा पनि स्याउ फल्दो रहेछ। सो अब त्यो स्याउ चाहिँ कस्तो फलिरहेको छ, कस्तो फल दिएको छ, कति वर्ष अगाडि लगाएको स्याउ हो भनेर चाहिँ म त्यो बारेमा तपाईँलाई आजको भिडियोमा जानकारी दिनेछु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला र अब म मर्निङ वाक हुँदै अनि त्यो ठाउँसम्म पुग्छु। म मर्निङ वाक जाने ठाउँतिरै रहेछ त्यो चाहिँ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँ सेतो गुराँस युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया भिडियो मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, रचनात्मक सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला र यो भिडियो पनि अन्तिम समयसम्म हेरिदिनु होला। हेलो हेलो सबैजनालाई नमस्ते। सेतो गुराँस युट्युब च्यानलको आजको यो नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ भर्खरै यो कमिरे चौक बजारदेखि अगाडितर्फ लम्किरहेको छु। खास गरी आज चाहिँ भ्लगमा अलिकति छुट्टै टाइपको एउटा सन्देशमूलक भ्लग चाहिँ गरौँ भन्ने लागेको छ होइन। स्पेसली अब यहाँबाट चाहिँ म भर्खर भ्लग स्टार्ट भयो र यहाँबाट आज बङ्गलाचुली वार्ड नम्बर 3 को बचेनी भन्ने ठाउँसम्म चाहिँ जाँदैछु। स्याउ खान पाउँछ भनेर दह्रो दौडेको दह्रो दौडेको पुरै पसिना। ल है गाइस, आजको भ्लगमा चाहिँ यसो बिहान मर्निङ वाक निक्लेको बेलामा चाहिँ स्याउ खान जाउँ भनेर जोसिएको छ साथी चाहिँ है। यो स्याउ फलाउने व्यक्ति चाहिँ हुनुहुन्छ शोभाराज विश्वकर्मा, जो यो दाङको बङ्गलाचुली गाउँपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष पनि हुनुहुन्छ। छु होइन, पसिना निकाल्दै अब एकैछिनमा पुग्छु होला। फाइनली म चाहिँ यो स्याउ खाने घरमा चाहिँ आइसकेको छु। ऊ यहाँनिर बोर्ड देख्न सक्नुहुन्छ गाइज। यो भ्लग चाहिँ अलिकति नयाँ खालको छ र यो चाहिँ हाम्रो बङ्गलाचुलीमा चाहिँ स्याउ फल्छ भन्ने कुरा आइसकेपछि चाहिँ स्याउ चाहिँ कस्तो फलिरहेको छ भनेर चाहिँ यो स्याउ फलेको ठाउँसम्म चाहिँ म आएको छु।
मेरो नाम कुमारी विश्वकर्मा।
ए बङ्गलाचुली 3 बचेनी है।
3 सानो बचेनी।
हजुर, स्याउ लगाउनु भएको कति जति भयो होला?
हजुर, अब यो कलमी गराएको हो के र, कलमी गराएको दिनुभएको थियो यहाँ एकजना बुढा बाजेले।
हजुर।
अनि त्यहाँले अब हाम्रो सरे जाति रहर गरे अब भइकन ल नाति लगेर लगा, अनि तँले जति रहर लायो अब लग्छस् भने अरूको लैजा, नत्र भने एउटा बेर्ना दिएँ मैले। मेरो म मऱ्यो भने मेरो सम्झना रहिराखेस् भनिकन भन्नुभयो।
हजुर।
अनि ल्याएर लगाउनु भयो।
ए यहीँ गाउँमै हो?
हजुर, यहीँ गाउँमै 6 नम्बर तेजबहादुर बुढा हुनुहुन्छ उहाँ, त्यहाँ बित्नुभयो, त्यहाँले दिएको हो।
ए ए हजुर हजुर
दिएपछि अब कलमी गराएको हो यो कलमी गराएको छिटो फल्ने रहेछ।
हजुर। ए कति वर्षमा फल्यो यो लगाएको चाहिँ?
यो अब त्यही हो, 5-6 वर्षको उसमा फलेको।
ए हो नि।
फलेको न हजुर, फल लगाएको तिन वर्ष भयो। अब नियमित फल लगाएको 3 वर्ष भयो। त्यसपछि त्योभन्दा पहिले अडेन,
ए सुरुको वर्ष फल्दाखेरि चाहिँ फल दिँदाखेरि अडेन।
अडेन 2 वर्ष जति अडेन।
हजुर हजुर
फुलै सबै त्यसै खसेको, त्यसै खसेपछि अब औषधि गरौँ त के हुनेछ भनेर भने त अब भइरोस्, अब फेरि फेरि गर्दै गरौँ न, अब फेरि रहिहाल्छ कि भन्नुभयो।
हजुर।
अब 3 वर्ष एकदम राम्रो फल दियो। फल दिएपछि अब
ए यो अहिले यो तेस्रो वर्ष फलिरहेछ यो?
हजुर तेस्रो वर्ष
ए भनेपछि हाम्रो यो हावापानीमा पनि स्याउ राम्रो फल्दो रहेछ यो फल हेर्दाखेरि।
हजुर, राम्रो फल्दो रहेछ। अब रहर लाग्यो, अब बाहिरबाट आउने मान्छेहरूले पनि अब यहाँ एकदम स्याउ फल्ने रहेछ, अब अरू खेती पनि गर्नुहोस्, लगाउनुहोस्, अब 100-150 वटा बेर्नाहरू खोजेर लगाउनु भयो भने तपाईँलाई धेरै राम्रो हुन्छ।
हजुर
यहाँ एकदम राम्रो ठाउँ छ, फल्ने रहेछ। अब तपाईँले राम्रो प्रगति गर्नुभएको रहेछ, अरू पनि लगाउनुहोस् भन्नु त एउटा अब पराएर लगाऊँ, त्यहाँ सानो सानो बुट्टा छ, पोहोर एउटा दाना फलेको थियो, त्यो दाना अडेन, अहिले फेरि फुल फुल्यो, अहिले दाना लाउन पाइनँ।
हजुर हजुर। ए
अब त्यसले अब कलमी बनाएर अन्त सारिदिउँला भनेको छु।
ए
अब यसले पनि अब मैले त जानेको छैन, अब अरूलाई बनाउनु पठाएको एउटा अब यही भदौतिर कहिले हुन्छ, यो जरा निक्ल्यो भने सार्ने भनेर भन्नुभएको छ उहाँहरूले, जरा निक्लेपछि सारिदिउँला र भन्ने।
ए ए ए भनेपछि यहाँ आउने मान्छेहरूले चाहिँ, देख्ने मान्छेहरूले चाहिँ राम्रो फल्दो रहेछ, यसलाई चाहिँ विस्तार गर्नुहोस् भनिरहनु भएको छ।
हजुर हजुर, भनिराख्नु भएको छ।
ए अनि यो साल चाहिँ तपाईँहरूले बिक्री पनि गर्नुभयो कि यसलाई के घरमै मात्र खाने
अब गर्यो, अब बिक्री त भइगयो होला, 10-12 किलो जति बिक्री भइगयो होला।
कहाँ लगेर बेच्नुहुन्छ कि यहीँ घरै आउँछन् मान्छे?
यहीँ घरैबाट लगे मान्छेहरूले।
ए
अब उहाँ कसैले अब आफन्तहरूलाई पनि अब लाउनुहोस् चाख्नुहोस् भनेर त्यही हो।
हजुर
अनि अब यहाँ किन्ने मान्छेहरूले पनि ल खै हामीले लग्छौँ, अब जातिर रहर लाग्यो यहाँको स्याउ चाखौँ त भनिकन किनेर लग्नु भएको छ, खानु भएको छ।
हजुर।
खाएका मान्छेहरू पनि आइकन अब यसलाई राम्रो तरिकाले व्यवस्थित गर्नुहोस्, अब राम्रो रहेछ, हामीलाई राम्रो लाग्यो भन्नुभएको छ।
ए बेच्दाखेरि चाहिँ कसरी बेच्नु भएको छ चाहिँ किलोको?
300 रुपियाँ किलो बेचेको छु।
ए 300 रुपियाँ किलो बेच्नु भएको छ है।
हजुर, 300 रुपियाँ किलो बेचेको छु।
अनि अहिले चाहिँ कलमै गराउनु भएको छ यो बोटबाट?
हजुर, गराएको छौँ। कुरा तिनीहरू अब आफूलाई थाहा नभए भइकन अब अरूलाई गराउन पठाएको छु, गोडा तिर्ने बेर्ना गराएको छु।
हजुर हजुर। ए
अनि एउटा एक तल त्यो मेरो छ।
कलमी तपाईँहरूले आफै गराउनु भएको हो कि के हो, कसले गरिदिएको?
कलमे मैले अब थाहा नपाइकन यहाँ पारि त्यो हाम्रो भान्जा जीवन भान्जा के त्यो पारि हुक्लाको त्यहाँ भान्जा आउनु भएको छ, त्यहाँले पोहोर परारबाट लैरहनु भएको छ, बनाएर रोपेको छु भन्नुहुन्थ्यो।
हजुर। ए हजुर
अनि फेरि अहिले पनि खै तपाईँले गर्ने बेला मलाई पनि गरिदिनुहोस् त, कस्तो तरिका आउँछ त्यो तरिका मैले पनि जान्न पऱ्यो सिक्न पऱ्यो भने।
हजुर।
अनि यस्तो यस्तो हो भनेर गरिदिनु भयो, त्यो त्यहाँले सिकाइसक्नु भएको। अब मैले अब भदौमा गर्नलाई माइजू भन्नुभएको छ, मैले अब भदौमा धेरै कलम गराउनु सोच बनाएको छु।
ए अब यसलाई चाहिँ कलमे गराएर ठाउँ ठाउँमा रोप्ने प्लानमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
ए
अब कोही मान्छेहरूले भन्नुभएको छ अब कलम बनाएर हामीलाई बेच्नुहोस् न, हामीले पनि रोप्छौँ जातिर रहर ला भन्नुभएको छ।
हजुर हजुर
अनि हुन्छ भनेको छु। अब कलमै धेरै कलम गरिदिनु पर्ला र अब कोही रहर भएकोले लगाउनुहुन्छ, रहर नभएकोले अब हामीले यतै रोप्नु पर्ला।
हजुर। यसमा मलसल चाहिँ के हाल्नु भएको हुन्छ?
मल मैले त वर्ष तिन भइगयो राखेको छैन, त्यो कालो मल राख्ने रहेछ, वर्ष वर्ष राख्ने रहेछ।
हजुर।
अब आफूलाई अनुभव नभएको कुरा अब के थाहा पाउने र पछि अरू मान्छेहरू अब तिनी खेती यस्तै स्याउका उहरू गर्ने मान्छेहरू आउनुभयो र अब तपाईँले एक वर्ष मात्र राख्नु भएको रहेछ, अनि यहाँसम्म आइपुग्ने हो, यहाँ यो छटनी गरिकन अनि यो पनि बाक्लो भयो भन्नुहुन्थ्यो। अब हामीलाई थाहा नभइकन अब त्यो दिने मान्छेले पनि खासै थाहा भएन।
ए उहाँलाई पनि खासै थाहा भएन कहाँबाट लिएर रोप्नु भएको थियो उहाँले होइन?
उहाँले अब ऊ हुनुहुन्थ्यो आर्मी हुनुहुन्थ्यो र उतै ऊबाट ल्याउनु भयो भनेर भन्नुहुन्छ, उहाँ इन्डियन आर्मी हो र उतै उहाँको ठाउँपट्टि कता लिएर लगाऊँ भन्ने कुरा गर्नुहुन्थ्यो।
ए उतै। हजुर हजुर।
उहाँको त अब अहिले मासिसक्नु भयो होला, उहाँ छैन, अब बुढो पनि हजुर बुढो भयो, बुढो भइसकेपछि मासिसक्नु भयो।
बुढो भयो होला बोट चाहिँ है।
अब मैले अब अहिले साललाई मलसल दिने अनि छटनी गर्ने त अब भित्रभित्रको थोपिदिनु पर्ला।
हजुर।
अब थाहा नभइकन अब पुरै एउटै तलबाटको एउटा हाँगालाई माथि ल्याइकन माथिबाट हाँगा फाट्न दिन पर्ने रहेछ।
ए यो त तलैबाट फाट्यो है।
हाम्रो त यो तलैबाट फाटेको, त्यो 4-5वटा बुट्टा त्यो तलैबाट निक्लेको कि।
हजुर। ए सानैमा चाहिँ त्यस्तो भएको रहेछ कि नि?
हजुर, तलैबाट निक्लेको। हाम्रो त अब के भयो भने अब निकाल्दा यो फाल्छन् भन्ने थाहा भएन, अब धेरै भएपछि अब धेरै ठुलो हुन्छ भन्ने अब सोचेको।
हजुर। ए हजुर। ए
यसलाई खासै अब यो यहाँ कसैले व्यावसायिक रूपले अथवा कुनै पनि हिसाबले यहाँ खासै काम नगरेको हुनाले मैले यसलाई ल्याएर रोपेँ, बचाउन कोसिस गरियो। तर यसलाई खासै यसमा मल जल अथवा यसको कटानी छटानी यसलाई के के गर्नुपर्ने त्यो कुरा केही नगर्दा पनि यसरी यस्तो आनन्द लाग्ने गरी फलेको छ, फल दिएको छ। त्यसैले म आफै पछुताइरहेको छु। मैले यसलाई अलिकति कतै अब फेसबुकमै सर्च गरेर हेरेर भए पनि यसलाई मलजल गर्ने, यसको कुन समयमा मलजल गर्ने, सिँचाइ कति बेला गर्ने, यसको कटानी छटानी के गर्ने, त्यो कुराहरू म आफै गर्न सक्थेँ। तर म आफैलाई के लागिरहेछ भने म आफूलाई ओहो यसरी उसैले आफूले जानेर उसैले हामीलाई फल दिँदा पनि उसलाई स्याहार सुसार गर्न सकिएको छैन। म चाहिँ अलिकति किन यसो भयो त भन्ने मलाई आफूलाई आत्मग्लानि लागेको छ। मैले यही मिडियामा दिन खोजेर अथवा हाम्रो पत्रकार भाइहरूलाई बोलाएर यो क्षेत्रमा यो रेन्जमा स्याउ फल्ने रहेछ, यहीँ यो हावापानीमा हुने स्याउ ल्याएर लगायो भने राम्रो उत्पादन दिने रहेछ भन्ने सन्देश जाओस् भन्नको निम्ति मैले यता यहाँ बोलाएर भाइलाई बोलाएर एउटा समाचार बनाएर दिनुहोस् न त भन्ने अनुरोध गरेको हो। र यो विशेष गरेर असाध्यै यसको स्वाद पनि राम्रो छ। अझ यसलाई मलजल सिँचाइ यसमा अन्य कीटनाशक औषधिहरू प्रयोग गऱ्यो भने यसले राम्रै उत्पादन दिने र केही व्यावसायिक रूपमा पनि यो स्याउ खेती गर्न सकिने मैले महसुस गरेको छु। उतातिर आउने जो आन्तरिक पर्यटकहरूले यहाँ देख्नु भएको छ, लग्नु भएको छ।
चराले पनि खाने रहेछ यो नि।
अब चराले खाने कि एकदमसित यसलाई अब के हिउँ पर्न पर्ने रे, अनि के हिउँ पर्ने भाग देखिने ठाउँमा भयो भने धेरै फल्ने रे के यो।
ए हजुर हजुर। ए
त्यही भन्नुभयो कि त्यहाँ माथि रोल्पाका एकजना भाइ आउनु भएको थियो यहाँ हेर्न, त्यहाँले अब तपाईँको यहाँ यस्तो माछा पुछ्रीसम्म यहाँ माथि त्यो के धौलागिरी के केसम्म भन्नुभयो, त्यहाँसम्मको हिमाल देखिने रहेछ।
हजुर। ए भनेपछि यो रोप्दाखेरि चाहिँ हिउँदेखि नै पाखातिर रोप्नु पऱ्यो नि?
यहाँ हजुर हजुर, यो हिउँ देखिने पाखातिर रोपेपछि हिउँले एकदम छिटो फल राम्रो गराउने अरे के।
ए ए त्यो चिसोले होला सायद।
हजुर, चिसोले चिसो चिज चाहिने अरे, त्यही भनेर भन्नुभयो कि उहाँले।
हजुर।
अब हामीले त अब जसले जे भन्नुहुन्छ जे जान्नुभएको त्यही भनेपछि हामीले बल्ल थाहा पाउने हो, हामी थाहा त पाएको छैनौँ।
हो हो।
त्यही भन्नुभयो। अब अहिले सरलाई छटनी गर्ने भन्ने कुरा हुन्छ र गरिदिनुहुन्छ कि भने हो।
अब यसलाई चाहिँ अलिकति जाने बुझेको मान्छेलाई चाहिँ सरसल्लाह लिएर गऱ्यो भने चाहिँ राम्रो हुँदो रहेछ भन्ने चाहिँ एउटा देखियो।
हजुर हजुर हजुर।
स्याउ फलाउने कृषकको अनुभव पनि सुनियो, स्याउ पनि खाइयो। अब चाहिँ म फर्किँदैछु। हाम्रो यो बङ्गला चुलीको स्याउ फल्ने ठाउँमा पुगेर मर्निङ वाकबाट फर्किसकेँ। म तपाईँलाई स्याउ पनि देखाउँछु होइन, अनि कस्तो रहेछ अब टेस्ट गर्नै बाँकी छ। मैले चाहिँ यहाँ गोजीमा हालेर चाहिँ स्याउ लिएर आइरहेको छु। अनि यहाँनिर आइपुगेँ म चाहिँ। यहाँबाट चाहिँ बिहान स्याउ खान गएर दौडेर चाहिँ आयो छोरो। के हुँदैछ? भ्लगमा छु है, भ्लगमा। मेरो ड्युटी स्टेसनसम्म आइपुगेँ गाइज होइन। म चाहिँ त्यहाँ। हेलो नमस्ते, गुड मर्निङ। कहाँ कहाँ के को लाज हो? कहाँ कहाँ हिँड्नुभयो? कता हिँड्नुभयो? ए नानी कि बाबु हो? कति महिनाको भए? ए ल बधाई छ, बधाई छ ल। बसाइ छैन, बिहानमा आउँछु। हजुर। मर्निङ वाकबाट फर्केर पनि आइसकेँ म। र स्याउ फलाउने कृषकको अनुभव पनि सुनिसकेँ मैले। उहाँहरूले चाहिँ कसरी स्याउ फलाउनु भयो, कति अगाडि चाहिँ स्याउ लगाउनु भएको थियो होइन, अनि चाहिँ केही स्याउहरू चाहिँ मैले बाटोमा खाइसकेँ। अनि यो चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ, यो बङ्गला चुलीमा फलेको, हाम्रो चाहिँ यो बङ्गला चुलीमै फलेको स्याउ हो। र उहाँहरूको अनुभव सुन्दाखेरि चाहिँ हाम्रो जतिको यतिको हाइट भएको, यस्तो खालको हावापानी भएको ठाउँमा पनि स्याउले चाहिँ राम्रो उत्पादन दिन सक्दो रहेछ भन्ने खालको अनुभव चाहिँ सुन्न पाइयो। काटेर खानु पऱ्यो यहाँ। अफिसमा चाहिँ चक्कु भएन, दाँत हुँदा हुँदै चाहिँ ए बलियो दाँत हुँदा हुँदै के को दुःख भनेर चाहिँ यत्तिकै चढाइमै खाइदियो। एकदम टेस्टी छ स्याउ चाहिँ, एकदम मिठो स्वादिलो अर्ग्यानिक स्याउको फ्लेभर चाहिँ निकै मिठो छ। स्याउको कुरा गरिरहँदा र स्याउको भिडियो बनाइरहँदा चाहिँ स्याउ खानुको फाइदा चाहिँ के छ, स्याउ खानालाई चाहिँ शरीरमा चाहिँ के फाइदा हुन्छ भन्ने कुरा पनि यहाँनिर अलिकति जोड्न मन लाग्यो। खास गरी बिहानमा चाहिँ खाली पेटमा स्याउ खानु अझै स्वस्थकर हुन्छ भन्छ शरीरको लागि है। अनि स्याउमा चाहिँ विभिन्न किसिमको पोषक तत्त्वहरू पाइन्छ, जस्तो fibre, protein, vitamin C, vitamin A लगायतका पोषक तत्त्वहरू पाइन्छ भन्छ है। अनि यसमा चाहिँ क्यालोरीको मात्रा पनि कम हुने भएकाले हाम्रो शरीरलाई चाहिँ जस्तो फ्याट, कोलेस्ट्रोलको समस्या पनि हुन्न भनेर भन्छ। त्यसकारण पनि स्याउ खान एकदम फाइदा छ शरीरलाई। खाली पेटमा स्याउ खाँदा चाहिँ मुटुलाई पनि फाइदा गर्छ भन्छ।
अनि त्यस्तै गरी फाइबरले चाहिँ ब्लड प्रेसरलाई नियन्त्रणमा पनि राख्छ भन्छ। त्यस्तै भिटामिन सी र पोटासियमले गर्दाखेरि जस्तो मुटु रोगको खतरा कम गर्छ भन्छ। शरीरको जस्तो मोटोपन अर्थात् यो ओजनलाई चाहिँ तौललाई चाहिँ नियन्त्रणमा चाहिँ सहयोग पुग्छ भन्छ। त्यस्तै यसले चाहिँ रोग प्रतिरोधी क्षमता पनि बढाउँछ भन्छ। जस्तो तपाईँले सुन्नुभयो होला नि, हामी जस्तो दैनिक एउटा स्याउ खायो भने चाहिँ हस्पिटल जानु पर्दैन भन्ने एउटा आन्छ होइन। अनि यो स्याउमा चाहिँ आइरनको मात्रा पनि प्रशस्तै हुने भएको हुनाले रगत सफा गर्न पनि यसले चाहिँ मद्दत गर्छ भन्छ। शरीरका लागि पर्याप्त मात्रामा चाहिँ यसले आइरन उत्पादन गर्ने काम पनि गर्छ भन्छ। अनि दमको रोगीहरूको लागि पनि स्याउ उत्तिकै फाइदाजनक छ भन्छ। फोक्सोलाई तागत दिने काम गर्छ भन्छ। त्यसै।